हामी चाहिँ अब आज आमा अमेरिकाको 2 महिनाको बसाइपछि नेपाल फर्काइदिनु हुनुहुन्छ। अहिले चाहिँ आमा कतारबाट काठमाडौँ चाहिँ ल्यान्डेड भइसकेको प्लेन हामी लिन आएका छौँ। छोरी र म। छोरी यहाँनिर बसेकी छिन्, अब यहाँ पर्खाइमा छौँ। यहाँ चाहिँ अब कस्तो छ भने यहाँ भित्र वेटिङमा चाहिँ 100 रुपियाँ तिर्नु पर्दछ, 100 रुपियाँ तिर्नु पर्दछ। 50 रुपियाँले ऊ त्यहाँ बाहिर। अब 100 रुपियाँ तिरेर चाहिँ भित्रै आउन दिँदो रहेछ। अलिकति सुविधा रहेछ भित्र चाहिँ। भित्र चाहिँ यस्तो छ, यो चाहिँ भित्र भयो। अब आमाको चाहिँ ल्यान्ड चाहिँ गरिसक्यो प्लेन। अब यहाँ छोरी र म चाहिँ पर्खिराखेको छौँ। यहाँ लिफ्ट र दुई किसिमको छ, भाराङ र लिफ्ट। आमालाई चाहिँ ल्याउने चाहिँ लिफ्टबाट व्हिल चेयरमा गरिदिएको छ। भान्जी पूजाले बिजनेस क्लासको व्हिल चेयरमा गर्दा चाहिँ यी सामान ल्याइदिन्छ अरे। यहाँबाट चाहिँ हामीले लानु पऱ्यो आमालाई।
यो लिऊ न, यो यता पनि लिनु न रेकर्डिङ।
एउटा फोटो खिचौँला त, यसलाई बन्द गर।
थोरै तेल हाल्नु र उसिनेर दिनु र त्यसरी खुवाएर उठाएको छ, नजिक पठाउनु जिममा पनि।
आमा चाहिँ अब ठ्याक्कै घर आइपुग्नु भयो। अब घर आएर पनि अब आमा खानासाना खाएर आराम गर्नुभएको छ।
फोन गर्दैछु मेरो नातिनीसँग,
यतापट्टि यता भान्जीसित बोल्दै हुनुहुन्छ आमा।
भान्जीसँग बोल्दैछु।
यहाँ लाइन काट्यो, लाइन काट्यो। आमा कस्तो भयो यात्रा? यात्रा कस्तो भयो आमा?
सुत्न आँट्यो होला हौ, 2 बजेछ।
यहाँ अब यहाँ भान्जी
अनुलाई जुत्ता कस्तो लाग्यो नि?
चाहिँ अब उहाँबाट बोल्दैछिन्, खै अनुहार चाहिँ देखाउँदैनन् भान्जीले।
कस्तो नराम्रो देखाएको छु मलाई अहिले।
अहिले अलि लजाउँछिन् भान्जी खालि।
नानी कस्तो राम्ररी ल्यायो भने नि नानी।
यस्तै छ। यता हाम्रो बिरामी दिपा पनि अहिले अलिकति अलिअलि हल्का हुँदैछ नि होइन, प्रगति रिकभर हुँदैछ।
अनि कतारमा चाहिँ के गर्यो भने खै कहाँबाट फोन लायो मलाई र दियो मलाई एउटा केटीले फोन गरी, हजुर निर्मला देवी हो भने हो भने।
यता काली यो भइहाल्यो, अब यहाँ आराम गर्नुभएछ।
अनि त्यहाँबाट नहिँड्नु कतै पनि बसिरहनु, अनि यसरी तपाईँलाई यता उहाँहरू गेटका छेउमा यसरी पुऱ्याउँछन्, भोलि बिहान लिन आउँछन्, त्यहाँ बस्नु भन्ने गरी हराइ त्यही खानेकुरा खाने ठाउँमा राखेँ।
अब यस्तै छ आजको दिन चाहिँ यसरी नै बित्यो। आमालाई ल्याइयो, आज खुसीको दिन छ, आज एकदमै खुसीको दिन आज आयो है।
अनि
हामी चाहिँ अब आज आमा आउनुभयो, आज दोस्रो दिन। अब हामी यता आमा, म, यता कान्छी दिदी, यता खै दिदी,
यता छु यहाँ।
ए कान्छी दिदी, साइलो दाई सागर उप्रेतीकोमा जाँदैछौँ आज। उता आइकन अब यहाँ भेटघाट गरेर अनि त्यसपछि आमा 2-3 दिन बस्नुहुन्छ। 2-3 दिन बसेर अनि झापा जानुहुन्छ। झापामा गएर अहिले चाहिँ कान्छी दिदी म चाहिँ अहिले जाँदैनौँ, आमा जाँदै गर्नुहुन्छ अनि हामी अलिक पछि जान्छौँ। कान्छी दिदीको पनि अलिअलि यहाँ काम छ होइन दिदी?
हो, काम छ, काम सकेर हामी पनि जाने।
काम सिद्ध्याएर अब आमा अहिले प्लेनको टिकट शुक्रबार कि आइतबारतिर आमा त्यस्तै होला होइन आमा?
हो,
त्यस्तै हो। यता हेर्नु त।
अब छिटै जान्छु म पनि।
अनि यहाँ अब नेपालमा कस्तो लाग्यो मौसमहरू, उताको र यताको कतिको मिल्छ कि मिल्दैन कि?
मिल्छ, राम्रै लाग्यो। अमेरिका त झनै राम्रो लागिहाल्यो।
हजुर,
अब नेपाल पनि आफ्नो देश नराम्रो लागेर भएर
जाडो कतिको छ उता र यता?
यो काठमाडौँ चाहिँ अलिक जाडो रहेछ, झापा र उहाँ चाहिँ एउटै रहेछ, त्यस्तै छ।
त्यस्तै छ। आमा अब यहाँ अब सेकेन्ड लटमा पनि अब आमा जाँदै हुनुहुन्छ, साथमा यता कान्छी दिदी पनि जाने कुरो छ। त्यसमा भयो भने म पनि सँगसँगै अब छोड्न मन लाग्दैन यी कान्छी दिदी र आमालाई। म पनि मिलो छ भने म पनि जान्छु। म कान्छी दिदी अनि यता आमा, पर साइली भाउजू पनि जाने कुरो हुँदै थियो, साइलो दाई। अनि अब मालाजीहरू त अब अहिले जानुहुन्छ कि हुन्न सोध्नै पर्ने हुन्छ। त्यस्तै छ। अब हामी लाग्यौँ। अब बाँकी साइलो दाईकोमा गएपछि अनि बाँकी गरौँला। हस् त। हामी चाहिँ अब यहाँ सागर दाईकोमा आइपुग्यौँ। सुन्दर बस्ती भन्छन् यसलाई। आमा यता आउँदै हुनुहुन्छ। अब यहाँबाट लगभग 50 मिटर जति होला, 50 मिटर छ। अब हामी स्टार्टिङ अब आज यहीँ खानासाना खाइन्छ, आज खानासाना यहीँ खाइन्छ। अनि ए आमाहरू पनि आउँदै हुनुहुन्छ, इन्दिरा दिदी आउँदै हुनुहुन्छ। हामी आएको चाहिँ माथि सागर दाईलाई सबै थाहा हुन्छ। यहाँ सिसी क्यामेरा राखेको छ, ऊ त्यहाँ माथि ऊ राखेको छ, सबै थाहा हुन्छ। हामी चाहिँ अब यहाँ ठ्याक्क सागर दाईको यो साइला दाई सागरपतिको घर चाहिँ यही हो। यो भर्खर नयाँ नयाँ लिएको घर हो यो। अब हामी यहाँ जाँदैछौँ। अब यो गेट खोल्ने चाहिँ एउटा तरिका छ। यहाँनिर साँचो राखिदिएको हुन्छ, अनि आफैले यहाँ यो साँचो लिएर यसरी खोल्नुपर्छ। यता आमाहरू पनि आउँदै हुनुहुन्छ। अब यहाँ लुकी चाहिँ छैन, गाडीभित्रै राखेको छ। यो चाहिँ हाम्रो साइना दाईको गाडी। अब हामी यहाँ इन्टर गर्दैछौँ। ल आमा आउनु, कान्छी दिदी ढोका लगाइदिनु ल।
ढोका लगाइदे।
अब हामी यहाँ लाग्दैछौँ। चाबी लाग्नु पर्दैन। अब यहाँबाट सर हामी भर्याङ्गे यो फुलै फुल लगाएको रहेछ। यसरी माथि जाँदैछौँ। अब यहाँ गएपछि चाहिँ माछाहरू छन्, यता बुवा हुनुहुन्छ, बुवालाई दर्शन गरेँ। यता घोडाहरू छ। अब यहाँ चाहिँ सानोलाई चाहिँ ढोका लाएर बसेको अवस्था छ। ए कान्छी दिदी पनि, ए माइली दिदी पनि यहाँ ठ्याक्क भेट भयो।
ठ्याक्कै भेट भयो।
आरामै हुनुहुन्छ दिदी?
आरामै छु त।
अब त सानोलाई
आमा
यतापट्टि भाउजू, ल यता भाउजू, ल अमेरिकाबाट यी छोराछोरी सबैलाई अब आमाको भेटघाट भयो।
अमेरिका आइपुग्नु भयो।
हिजो एक लट भेट भयो,
भाग्य भने हुनु।
हाम्रो त उल्टो पो छ त फेरि।
आज चाहिँ अर्को लट भेट हुँदैछ है।
बस।
ल यस्तै छ यहाँ।
आमा भैया भयो।
अर्को यहाँ माइली दिदी,
कति लामो जाडो भयो। जाडो यहाँ खोलिदिनु नि। हिट म धेरै दिनमा बिरामी भएर भर्खर उठेर यी खुट्टा दुखेर थेरापी गर्दा गर्दा अहिले आराम भइसक्यो।
माइली दिदीको पनि आज धेरै दिनमा दर्शन गर्न पाइयो, बिरामी भएर धेरै दिनमा दर्शन पाइयो। यता
अरे उता आउनु नि, बहिनीका घरमा आउनु,
ल सबै भेला भयौँ हामी, अरू पनि थुप्रै छौँ हामी।
बहिनीका घरमा वास्तै गर्दिनँ त नि, बहिनीका घरमा वास्तै गर्दिनँ।
आज चाहिँ यति मात्रै भेला भयौँ। आमा चाहिँ अब आज झापा जानुभयो, झापामा पनि कोही छैनन्, झापा जानुभयो। अब यो जाडो अलिक काठमाडौँमा धेरै जाडो भएको हुनाले झापा जानुभयो। यता सागर दाईहरू पनि गइरहेछन्। अब म चाहिँ अलिक अहिले नगएको, यहाँ घरमा बिरामी पनि छन् दिपा, यहाँ बुढी बिरामी पनि छन्, त्यसले गर्दाखेरि अहिले जानु भएन। अब अहिले चाहिँ अब निकी भयो नि, धेरै रिलिफ भयो। अब अहिले चाहिँ अलिअलि हिँड्ने ओर्ने भइसक्यो, अनुहार पनि उज्यालो भयो यिनको। अब यो सकेर हामी बिस्तारै अनि लाग्छौँ झापातिर। यिनीहरू पनि खुसी छन्, धेरै दिनमा मम्मी उठेको हुनाले खुसी भएछन्, यिनीहरू पनि खुसी भएछन्। अहिले बरारेर आज घाम टनक्क घाम लागिरहेछन् आज चाहिँ बाहिर।
छोड छोड।
यो अस्ति फलफुल लिएर आएको, यहाँ बगटे पठाइदिएको छ यहाँ। अब बगटे साँधेर खाने यस्तै छ। आज चाहिँ मजाले घाम लागिरहेछन्। अब घाम तापेर बसिन्छ आज दिनभरि। यही भ्लग अपलोड गरिन्छ, यति नै।
ल त अब अर्को भ्लग आउन्जेलसम्म चाहिँ अब बिस्तारै हाल्दैछु गोप्रोबाट खिचेर। यहाँ मान्छेले पठाएको गोप्रो, उता भान्जाले पठाएको दुइटा मिक्स म्याक्स पारेर हाल्दैछु।